दर्शकवृन्द नमस्कार। यो अर्को सूर्योदयसँगै हामी टी टकको नयाँ श्रृङ्खलाका साथमा उपस्थित भइसकेका छौँ। म पुरुषोत्तम तपाईँसँग छु। हामी खास गरी पछिल्ला केही श्रृङ्खलाहरूलाई विषय केन्द्रित बनाउने प्रयास गरिराखेका छौँ र सोही अनुसार हामीले आमन्त्रण गरेका अतिथिहरूसँग सम्बन्धित क्षेत्रका विषयमा हामी विषयगत कुराकानी गरिराखेका छौँ। यही सिलसिलालाई निरन्तरता दिनका लागि आज पनि हामी नयाँ अतिथिका साथमा नयाँ विषयवस्तुका साथमा उपस्थित भएका छौँ। खास गरी विक्रम सम्वत 2037 सालमा पूर्व सम्भाव्यता अध्ययन, त्यसैगरी विक्रम सम्वत 2038 देखि 40 सालमा विस्तृत सम्भाव्यता अध्ययन र 2059 सालमा पुनः विस्तृत सम्भाव्यता अध्ययन गरी सरकारकै बजेटबाट सुरु गर्ने निर्णय भई 2063-64बाट निर्माण सुरु भएको राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजना आजको कार्यक्रमको मुख्य विषय रहनेछ। यसैगरी यसले चाहिँ झन्डै 43,000 हेक्टर अर्थात् 42,766 हेक्टर जमिनमा भरपर्दो सिँचाइ उपलब्ध गराउनका लागि अर्थात् पानी उपलब्ध गराउनका लागि राष्ट्रिय गौरवको आयोजनाका रूपमा यसलाई सरकारले अगाडि बढायो। आज हामी यसै पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ र हाम्रो स्टुडियोमा यो संवादका लागि हामीसँग हुनुहुन्छ आयोजनाका निर्देशक लोकबहादुर थापा सर। कुराकानीको आरम्भ गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ,
सबैभन्दा यो फर्मल कुराकानीको आरम्भ चाहिँ यसैबाट हुन्छ, किन भन्दा अहिले कोभिडको सङ्क्रमण पनि छ, यसबाट बच्दै आयोजनाका कामहरू पनि अगाडि बढाइरहेको अवस्था। अब कुराकानी गरौँ, आयोजनाले अहिले हाल आएर वर्तमान अवस्थामा कसरी के के काम चाहिँ गरिराखेको छ?
धन्यवाद। हजुरले पृष्ठभूमिमा यो आयोजनाको केही पृष्ठभूमि भनिसक्नुभयो, त्यसलाई म दोहोऱ्याउन्न। यो आयोजनाले अहिले गत वर्षदेखि जुन हामीले जुन उद्देश्यका साथ जुन बाँके जिल्लामा भरपर्दो सिँचाइ दिने उद्देश्यका साथ करिब 15 वर्ष अगाडि नेपाल सरकारको ठुलो लगानी, ठुलो आँट र जोसले जुन काम सुरु भएको थियो र पोहोर सालदेखि हामीले सिँचाइ सुविधा किसानलाई क्रमशः दिइरहेका छौँ। र अहिलेसम्म हाम्रो आयोजनाको अवस्था अलि डिटेलमा भन्नुपर्दा हामीले आयोजनाको मूल बाँध जुन राप्ती नदीमा को सिक्टामा अवस्थित छ त्यो सम्पन्न भयो र त्यसमा चाहिँ पुलसहितको सुविधा छ। त्यो पुलको सुविधाले राप्ती पारीको जुन बगौडा क्षेत्र भन्छ त्यसको लागि त्यो एउटा लाइफ लाइनको रूपमा काम गरिरहेको छ। र त्यसै गरी पश्चिमतर्फको हाम्रो मूल नहर जुन हाम्रो पश्चिमतर्फ चाहिँ 33,000 हेक्टरमा सिँचाइ सुविधा गराउने उद्देश्यले मूल नहर 45 किलोमिटरको मूल नहर हामीले सम्पन्न गरिसकेका छौँ। त्यो यो बाँके जिल्लाको नदी र बर्दिया जिल्लाको साँधको नदी जुन हुन्छ मानखोलासम्म हाम्रो त्यो मूल नहर समग्रमा सम्पन्न भइसकेको छ। र पश्चिमी मूल नहर अन्तर्गत हाम्रा 7वटा शाखा नहरहरू मार्फत प्रशाखा हुँदै नहर नहरी हुँदै हामीले जुन सिँचाइ खेतसम्म पुर्याउने जुन हाम्रो जुन प्लान छ, जुन अनुसार हामी योजना तर्जुमा गरेका छौँ, सोही अनुसार हाम्रो म शाखा वाइज मैले डिटेलै भन्छु। सबभन्दा पहिलो शाखा हामी सिदनिया शाखा भन्छौँ। त्यसले डुडुवा नदीभन्दा पूर्व डुडुवा गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिकाको केही वडाहरूलाई सिँचाइ गर्ने उद्देश्यले 2100 हेक्टरलाई सिँचाइ गर्ने जुन शाखा हो त्यो शाखाको काम करिब करिब 95% सक्रिय छ। र हामीलाई यदि यो हजुरले अघि नै सुरु गर्नुभयो, यो जुन अहिलेको दोस्रो 2 वर्षको लगातारको कोभिडको जुन महामारीले विकास निर्माणमा अवश्य पनि क्षति मतलब यसले हान्ती पुर्याएको छ, अप्ठ्यारो बनेको छ। तर पनि हामीले जुन यो स्वास्थ्यको प्रोटोकल ख्याल गर्दै हामीले त्यो यो आर्थिक वर्षको अन्तिमसम्ममा अझै पनि त्यो सम्पन्न गर्ने कोसिस गरिरहेछौँ, भइरहेको छ।
त्यो तयारीका साथ चाहिँ काम भइराखेको छ। ओके।
भनेपछि दोस्रो शाखा हाम्रो डुडुवा शाखा भन्ने छ। यो डुडुवा शाखा भनेको अलिकति मैले यसलाई पृष्ठभूमि जोडेँ हजुरलाई। यो बाँके जिल्लाको जुन भूमि हो नि, यो धेरै उर्वर भूमि छ, तर यहाँ पानीको स्रोत साह्रै कमी छ। न जमिनमुनि प्रशस्त पानी छ, न खोला नालामा पानी छन्। अब त्यो बेलाको यो क्षेत्रमा अलि ठुलो खोला भनेको डुडुवा खोला भएको हुनाले डुडुवा सिँचाइ प्रणाली नेपाल सरकारले त्यो चाहिँ भारतीय अनुदान सहयोगमा सिँचाइ प्रणाली बनाएर 16,000 हेक्टरमा सिँचाइ गर्ने उद्देश्यले यो योजना 20 सालमा सम्पन्न भयो। र त्यसले चाहिँ अहिले चाहिँ नेपालगञ्ज जति र यो कोल जुन बस्ती बस्यो त्यो बेला धेरै सानो बस्ती थियो, त्यसको वरिपरिहरूको नहरको सञ्जालहरू बिछ्यायो। र अब त्यस चाहिँ करिब करिब म हजुरलाई भन्न सक्छु त्यसले 20 वर्ष जति यसले सुविधा दियो। अनि करिब अब अनि 40 सालतिर आइसक्यो। अहिले तपाईँले पृष्ठभूमिमा भने जस्तै एउटा के चाहिँ राज्यलाई के महसुस भयो भने अब यहाँ यो सिँचाइ प्रणालीले यहाँको जीवनस्तर, किसानको चाहिँ सबै कुराहरू सकारात्मक सन्देश दिएको छ, तर यो जुन पानीको जुन मात्रा चाहिँ हो त्यो भरपर्दो भएन भनेर हामीले राप्तीमा पुग्यौँ।
ओके।
भने त्यो दोस्रो नम्बर जुन शाखा हो त्यो सबैभन्दा ठुलो शाखा हो। त्यो शाखामा पहिला भएको संरचनाहरूलाई हामीले मर्मत सम्भार सुधार गरेर अहिले हामीले भनौँ न निरन्तर पानी दिन सकेको सबैभन्दा भरपर्दो शाखा डुडुवा शाखा भएको छ।
ओके।
अब त्यसपछि त्योभन्दा पश्चिमतिर हाम्रा चाहिँ 5वटा शाखा छन्। त्यो 5वटा शाखामा एउटा अकल घरुवा शाखा भन्छौँ, यो जुन हाम्रो नेपालगञ्ज र कोहलपुरको राजमार्गभन्दा करिब 2 किलोमिटर पश्चिमबाट जान्छ, त्यो अकल घरुवा शाखा छ। त्योभन्दा अब तल अनि त्यसपछि गोवा शाखा छ, त्यसपछि हाम्रो परसौनीपुर शाखा छ, त्यसपछि पेडारी शाखा छ, अनि त्यसपछि गुरुवा गाउँ शाखा छ। यसरी हामीले त्यो शाखा हाम्रो शाखाहरू सबैले बुझ्ने गरी, जनसाधारणले बुझ्ने गरी के हो भने हाम्रो मूल नहर भनेको पूर्व पश्चिम भयो भने शाखाहरू उत्तर दक्षिण छन्। भनेपछि हाम्रो मूल नहरबाट खोलेको पानी त्यो उत्तर दक्षिण भएको शाखाहरू मार्फत हाम्रो बोर्डरसम्म नै पुग्ने गरेर हाम्रो चाहिँ आयोजना तर्जुमा छ।
ओके, अब यो थोरै कुरा त्यसलाई फेरि जोडौँला, थोरै कुरा गरौँ है। जस्तो कोभिडका कारणले गर्दा हाम्रा निर्माणका कामहरूले गति लिन सकेनन्, यो पछिल्लो 2 वर्षको कुरा भयो। राष्ट्रिय गौरवका केही यस्ता उदाहरणीय आयोजना छन् जस्तो भेरीबाबे डाइभर्सनलाई नमुनाको रूपमा प्रयोग गर्ने गरिएको छ, व्याख्या गर्दाखेरि कि निर्धारित समयभन्दा 1 वर्ष अगाडि नै सुरुङको काम सकिएको भनेर भनिन्थ्यो। त्यसमा चाहिँ अलिकता निर्माण पक्षको अथवा त्यो जिम्मा लगाएका मान्छेहरूको तदारुकतामा पनि यो लेन्थको हुन्छ नि जुन चाहिँ समयको कुरा छ, यसले अर्थ राख्छ कि के हो?
हो, एकदम यति सान्दर्भिक प्रश्न हजुरले उठाउनु भयो। यो कुरा जुन यो अहिलेको जुन हामीले पहिला त पोहोर सालको पेन्डेमिक सुरु भयो नि, यो कोभिड भन्ने विषयमा हामी त्यति साह्रै थाहै थिएन यो के हो, कसो हो, के गर्दा सर्ने हो अथवा के गर्दा बच्ने हो, यो एकदम अप्ठ्यारो थियो। र पोहोर साल चाहिँ हामीले चाहिने भन्दा धेरै लकडाउन गऱ्यौँ र त्यसले गर्दा धेरै अप्ठ्यारो भयो। भने अहिले फेरि यो दोस्रो लहरमा हामीले पोहोरको केही मतलब सिकाइले भोगाइले अहिले हामीले मैले सुरुमै भने यो स्वास्थ्यको जुन प्रोटोकललाई हामीले मतलब फलो गर्दै तपाईँले भने जस्तै त्यो समयको जुन पनि समस्या छ, निर्माण व्यवसायीहरूले एउटा निश्चित समयमा काम सम्पन्न नगर्दा भएको कानुन नियमअनुसार जुन उहाँहरूलाई पनि जुन अप्ठ्यारो पर्छ त्यो कुरालाई उहाँहरूले ख्याल गरिकन अहिले जस्तो मैले भन्दै थिएँ जुन तपाईँको 4वटा पश्चिमका जुन शाखाहरू थिए त्यो शाखाहरूको काम हामीले 4वटामा 3वटा सम्पन्न गरिसक्यौँ, एउटा चाहिँ करिब करिब हामीले 80% पुर्याउन सफल भयौँ।
फलो गर्दै। ओके।
भनेपछि स्वाभाविक रूपमा हजुरले भने जस्तै पेन्डेमिक भनेर यसलाई न्युको रूपमा जसले भन्छ नि एउटा चाहिँ त्यो एउटा अवसर आयो भनेर काम नगरिदिने प्रवृत्ति हुँदाखेरि धेरै अप्ठ्यारो हो। तर होइन, यस्तोमा पनि हामीले एउटा केही न केही जुन स्वास्थ्यको प्रोटोकल पनि प्रयोग गर्नु पर्यो। यसमा केही अर्को अवसर पनि हुन्छ नि, यो पेन्डेमिकले जुन हामीसँग कामदारहरूको उपलब्धता अथवा मेसिनहरू पनि उपलब्धता हुन्छ भने त्यसलाई हामीले छिटो पनि काम गर्न सक्ने अवस्था आउँछ।
धेरै बनाइदिएको छ अहिले होइन? मैले यो कुरा चाहिँ किन जोडेको भने निर्देशकज्यू, जस्तो टिप्पणीहरू आउँछ नि त, जस्तो तपाईँकै आयोजनामा पनि गुणस्तरताको विषयमा प्रश्न उठेको थियो केही समय अगाडि होइन, यो समयको कुरा तपाईँ भन्दै हुनुहुन्छ, यस कारणले पनि मैले यो प्रश्न उठाएँ। गुणस्तरीयताको सन्दर्भमा नागरिकहरूले प्रश्न किन उठाइदिन्छन्?
यो एकदम चिज कस्तो हो भने सबैभन्दा पहिलो कुरा हामीले कुनै पनि चिज बनाउँदाखेरि हाम्रो गुणस्तरको लाई हामीले विशेष ध्यान दिनुपर्छ र त्यसमा सजग हुनुपर्छ र नागरिकले त्यसको विषयमा कुरा उठाउनुपर्छ, तब बल्ल हाम्रो समाज चाहिँ व्यवस्थित र सभ्य हुँदै जान्छ। तर हाम्रो आयोजनाको विषयवस्तुमा जुन गुणस्तरको कुरा गर्नुभयो र यसमा तपाईँले भन्नु खोज्नुभयो हाम्रो मूल नहरमा गत 3-4 वर्ष अगाडि पानी सञ्चालन गर्ने बेलामा केही ठाउँमा समस्या आयो, फुट्यो र त्यसले गर्दा हामीले पानी सञ्चालन गर्न सकेनौँ।
फुट्यो फुट्यो।
त्यसैको कारणले अहिले तत्कालीन आयोजनामा काम गर्ने हाम्रो चाहिँ नेपाल सरकारका कर्मचारीहरू, निर्माण व्यवसायी र त्यो बेलाका परामर्शदाताहरूलाई समेत जुन किसिमको एउटा अदालतमा मुद्दा परेको छ। अब त्यो परेको हुनाले त्यो विषयमा के भएको हो, कस्तो भएको हो भन्ने विषय अदालतले छलफल गर्ने कुरा हो, त्यसमा म धेरै भन्न चाहन्न। तर म यति भन्न के सक्छु भने अब हामीले अघि नै पृष्ठभूमिमा भनिसक्यौँ, हाम्रो लागि यो एकदमै महत्त्वपूर्ण योजना हो राज्यको, र यसलाई हामीले त्यो जुन चिज भएर एउटा त्यो त किन समग्र आयोजनामा मैले अघि भने त्यो मध्ये एउटा निश्चित ठाउँमा 10-20 मिटर फुटेको कारणले अब यसलाई रोकेर हेरेर बस्नुहुन्न भनेर नेपाल सरकारले भएको संरचनाहरूलाई मर्मत सम्भार गर्दै पानी सञ्चालन गर्ने गरी क्याबिनेट डिसिजन भएपछि हामीले त्यही आधारमा टेकेर त्यो चिजलाई योजनालाई पानी चलाउनेतिर गयौँ।
हजुर।
त्यसमा समस्या के देखियो त भन्दाखेरि हामीले जुन नेपालका अन्यत्र आयोजनाहरूमा पनि नदेखिएको, किनभने हामीले अरू पनि योजनाहरू बनाउँछौँ, हामीले जुन बनाउनुभन्दा पहिला जुन माटोको गुणस्तर जुन
परीक्षण गर्नुपर्ने।
प्रयोग परीक्षण गर्छौँ त्यो परीक्षणमा अनुसार यहाँ पनि भयो, तर यहाँ अन्यत्रको भन्दा एउटा अलिक फरक खालको माटो फेला पर्यो।
माटो चाहिँ।
त्यो माटोको विषयमा म अलिकति भन्छु, हजुरको अलिकति समय लिएँ।
हजुर हजुर।
त्यो भनेको कस्तो भने जनसाधारणले बुझ्ने गरी म भन्दा त्यो माटोमा नुनको मात्रा छ। भनेपछि त्यो माटोलाई हामीले एक बाल्टी पानीमा तपाईँले भनौँ न त्यसमा माटो हालेर तपाईँले घोलिदिनु हो भने माटो तपाईँले जोखेर हाल्नुहोस्, 5 किलो हाल्नुभयो भने तपाईँले त्यसलाई घोलेपछि निकाल्दा त्यसलाई फेरि पछि माटोको मात्रा मात्रै जोख्नु हो भने तपाईँको 3 किलो हुन्छ, घट्छ।
घट्ने भयो त्यो।
किन घट्यो भन्दा त्यो भित्र चाहिँ घुलनशील नुनको मात्रा थियो। अब हामीले त त्यसले हाम्रो संरचनामा के असर गर्यो त भन्दाखेरि हामीले जुन नहरको जुन पक्का गरेका थियौँ, लाइनिङ भन्छौँ हामी, पानीको चाहिँ चुहावट कम होस् भनेर त्यो हिसाबले गरेको, त्यो एकदम स्ट्रक्चरली संरचना जस्तो हुँदैन, त्यो पातलो एउटा चाहिँ हामीले लेयरमा चाहिँ जस्तो हामीले जुन कार्पेट ओछ्याउँछौँ नि त्यस्तै खालको, त्यसको मुनिको जब माटो पग्ल्यो, पग्लेपछि त्यो जुन कार्पेट चाहिँ भाँसिए जस्तै त्यो भाँसिन गयो।
एउटा लेयर बनाउने अनुसार भाँसिने अवस्था आयो।
र त्यो किसिमको चिज हामीले धेरै अध्ययन अनुसन्धानपछि इभन अन्तर्राष्ट्रिय विज्ञहरू पनि आएर यस्तो खालको घटना अन्य देशहरूमा पनि भएको देखियो र यसलाई यो विधिबाट हामीले सुधार गर्न सकिन्छ भन्ने उहाँहरूले दिएको चाहिँ सल्लाह सुझाव अनुसार अहिले हामीले त्यो जहाँ प्वाल पर्छ त्यो कस्तो भने निरन्तर हामीले त्यसलाई जुन बेला पानी आउँछ नि, अब हिउँदमा केही समस्या हुँदैन, जुन बेला पानी आउँछ, पानी आएपछि त्यो पानी माटो पग्लिन्छ, पग्लिने बित्तिकै त्यो पग्लेको ठाउँमा प्वाल पर्छ। त्यसमा हामीले राम्रो माटो, राम्रो भनेको त्यहीँको त्यो पग्लिने माटो होइन कि हामीले बाहिरबाट ल्याएर त्यसमा बालुवा र गिटी मिसिएको माटो हामी राख्छौँ। त्यसलाई राखेर अनि त्यो प्वाललाई हामीले थुन्दै गएपछि बिस्तारै त्यसमा झारहरू घाँसहरू पलाएपछि त्यो बलियो हुन्छ। यो यसरी चाहिँ मैले अब सकाएँ।
अहिले चाहिँ त्यसरी काम भइरहेछ।
यसरी यो चाहिँ जुन यो गुणस्तरको प्रश्न जुन उठ्यो, जुन एउटा समाजमा जुन यसको चाहिँ भनौँ न जुन किसिमको यसले व्यापकता पायो गयो, यो चाहिँ यसमा के थियो भने त्यो जरुरी छ, हुन्छ, हामी चाहिँ चेतनशील नागरिक हौँ नि, तर यसको यथार्थतामा पुग्नु पनि जरुरी छ।
म्यासेज चाहिँ ठिक गएन नि त त्यो बेलामा।
त्यस कारणले मैले यो तपाईँहरूको यो लोकप्रिय टिभी च्यानलबाट यो सबैलाई मैले यो जानकारी गराउन खोजेको मात्रै हो।
मैले यो विषय किन पनि उठाएको हुँ भने जस्तो हाम्रा आम दर्शकहरूलाई धेरै प्राविधिक ज्ञानहरू छैनन्, तर उहाँहरूलाई केसम्म चाहिँ थाहा छ भने टेलिभिजनहरूमा ठुला ठुला समुद्रका माथि पनि पुलहरू बनेको होइन, एकदमै पहाडहरू फुटालेर सुरुङ बनाएका त्यस्ता दृश्यहरू देख्नु भएको हुन्छ। त्यस कारणले गर्दा हामी गुणस्तरमा कहीँनिर के कारणले चुकेका रहेछौँ र यो विषय उठाएर छ भन्ने विषयमा नागरिकहरूले बुझ्न सकुन् भन्ने हिसाबले मैले यो कुरा उठाएँ।
हो, सही हो।
त्यो एउटा प्राविधिक पाटो भयो, त्यसलाई त्यसरी विश्लेषण गरियो र तपाईँले त्यसको जवाब पनि दिनुभयो। अन्य के त्यस्ता एलिमेन्टहरू हुन्छन् जसले चाहिँ तपाईँको आयोजनालाई भनौँ, खास गरी तपाईँको मात्रै नभई यो चाहिँ राष्ट्रिय गौरवको आयोजना हो, तपाईँ त्यसको नेतृत्व अहिले चाहिँ निर्देशकको रूपमा भएका कारणले गर्दा म यो प्रश्न चाहिँ गरिराखेको छु। अरू कस्ता खालका एलिमेन्टहरू हुँदा रहेछन् जसका कारणले गर्दा 2037 सालबाट सम्भाव्यता अध्ययन भएको आयोजना अहिले हामी यो समयमा आएर कुराकानी गर्दै गर्दा यतिसम्म आयोजना अगाडि बढेको छ?
एकदम एकदम सान्दर्भिक र यो हामी सबै नागरिकले बुझ्नुपर्ने कुरा चाहिँ यो प्रश्नसित जोडिएको छ। त मैले योभन्दा अगाडि मैले जुन भनिहालेँ कि यो हाम्रो सिँचाइ किन चाहिन्छ भन्ने अथवा चाहियो भन्ने खालको नेपाल सरकारको अथवा यहाँको सरकार होला किसानहरू सबैको चाहिँ मनमा जब डुडुवा सिँचाइ प्रणाली बन्यो त्यसपछि हामीले महसुस गऱ्यौँ। र तत्कालीन समयमा 37 सालमा यो जुन अध्ययन अनुसन्धान गर्दा पनि विदेशी भनौँ न विज्ञहरूको सहयोगमा भएको छ, युएनडिपीको सहयोगमा। अब त्यो बेलामा हामी 37 सालबाट केही समय हामी के गर्यौँ भने त्यो बेला हाम्रो अर्थव्यवस्था अथवा त्यो बेला हाम्रो क्षमताले गर्दा हामी त्यसमा वैदेशिक सहायताको लागि हामीले पहल गऱ्यौँ, म बताउँछु।
पर्खिनु पर्ने भयो, बाटो हेर्नु पर्ने भयो,
र त्यो पहल स्वरूप तपाईँको जापान सरकारले यो आयोजना बनाउनको लागि वस्तुगत अनुदान स्वरूप छडहरू जापानदेखि छड पनि आएको थियो, तर विभिन्न कारणले उहाँहरू यो आयोजनामा उहाँहरूले लगानी गर्न नसक्ने अवस्था सिर्जना भएर फिर्ता हुनुभयो। भनेपछि आयोजना एक बिचमा करिब करिब 45 सालदेखि बन्द अवस्थामा रह्यो। र अब आयोजना हामीलाई बनाउनु छ कुनै पनि तरिकाले भन्ने हिसाबमा हामी थियौँ, तर आफ्नो साधन स्रोतको उपलब्धता नहुँदा अनि फेरि युरोपियन युनियनले को सहयोगमा 59 सालमा अघि तपाईँले पृष्ठभूमिमा भन्नुभयो फेरि अध्ययन भयो। र अध्ययनले के देखायो, यो सम्भाव्य योजना छ र यो यसले चाहिँ मतलब राष्ट्रको भनौँ न यो क्षेत्रको नै मुहार फेर्न सक्ने सम्भावनाहरू देखिएपछि नेपाल सरकारले आफ्नै लगानीमा 62 सालमा यसलाई सुरु गर्यो। भन्दाखेरि के भयो त, हामीले 20 वर्ष करिब करिब 20 वर्ष 25 वर्ष चाहिँ लगानीको नै कता हो भन्ने कुराको चिज खोज्दै जाँदा 25 वर्ष बित्यो।
कामै गर्न सकेनौँ, त्यहीँ बित्यो 25 वर्ष। यस,
अब जब हामीले 62-63मा जब यो कुरा महसुस गऱ्यौँ र हामीले जुन त्यसपछि काम सुरु गऱ्यौँ, काम सुरु गर्दाका चुनौतीहरू के हुन्छन्, कस्तो हुन्छन् भन्ने विषयमा म अब केन्द्रित भएँ।
ओके।
अब तपाईँले कुरा यो सही हो कि 30औँ वर्ष योजना बन्दैन भन्ने मान्छेमा जुन नैराश्यता आएको छ त्यसका धेरै भ्यालिड रिजनहरू छन्। त
मैले त्यसैले चाहिँ त्यस्ता खालका एलिमेन्ट्सहरू चाहिँ के के हुँदो रहेछन् भनेर यो।
हो, म सही, म त्यसैमा भन्छु। जस्तो अब 63 सालमा हामीले सुरु गरिसकेपछि मूल बाँधको अन्तर्राष्ट्रिय ठेक्का प्रतिस्पर्धाबाट हामीले त्यो प्रतिस्पर्धा गरायौँ र त्यसमा चाहिँ चाइनिज कन्ट्र्याक्टरहरू आएर त्यो बाँध बनाउनुको वास्तवमा अब मैले कुरा के भन्छु भने यसको कम्प्लेक्सिटी भनौँ न, यसको चाहिँ यो जुन यसको भनौँ न कम्प्लेक्सिटी भनेको यो अलि अप्ठ्यारो, यतिको अप्ठ्यारो चिज हामी आफैले चाहिँ बनाउनको लागि कतिपय अवस्थामा चाहिँ अब जस्तो हामीले अन्तर्राष्ट्रिय कन्ट्र्याक्टर ल्याउनु पऱ्यो भनेपछि त्यसको त्यो नर्म्सहरूलाई सबै फलो गर्दा केही समय त्यसलाई लाग्छ। त्यसपछि हामीले बाँधपछि त्यसमा गेट बनाउनु पऱ्यो, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गयो, भारतीय निर्माण व्यवसायी आएर त्यसको गेट राख्नुभयो। यी सबै कुरा गर्दा तपाईँको करिब करिब त्यो चाहिँ 6-7 वर्षमा त्यो बाँध बन्यो। त्यसपछि त्यसरी नै हामीले पश्चिम मूल नहरमा 3वटा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट 15-15 किलोमिटरको लगभग गरेर 3 टुक्रा बनायौँ। र त्यो कसरी काम गरियो त भन्दाखेरि पहिलो सकिएपछि दोस्रो, दोस्रो सकिएपछि तेस्रो, र त्यसपछि हामीले जब पश्चिम मूल नहर तयार भइसकेपछि शाखा नहरहरूमा गयौँ। यो अहिलेसम्म हामीले फलो गरेको मोडालिटी हो। तर यो मोडालिटीको चाहिँ सकारात्मक पक्ष र नकारात्मक पक्षमा म अलिकति विश्लेषण गर्छु।
ओके।
त्यो मलाई के लाग्छ, मेरो व्यक्तिगत धारणा हो, एउटा आयोजना निर्देशकको रूपमा म यो भनिरहेको छैन, यो इन्जिनियरको हिसाबमा म के भन्न सक्छु भने हामीले आयोजनालाई तर्जुमा गर्दा यति समयमा गर्ने र त्यसको लागि चाहिने स्रोत भनेको मानवीय स्रोत, आर्थिक स्रोत, यो सबै कुरालाई जुटाउने र समग्र सिस्टम तयार गर्ने गरी हामीले तयार गर्न सक्यौँ भने निश्चित समयमा निश्चित लागतमा योजना सम्पन्न हुन्छ। तर यसमा हामी के देख्यौँ भने मैले सुरुमै भनिहालेँ, यसको भनौँ न पैसा त आफ्नो नेपाल सरकारको पैसा हो भने हामी यो योजनालाई बनाउँदै बिस्तारै बनाउँदै जाने जुन हाम्रो प्र्याक्टिस अन्य योजना जस्तो बागमती सिँचाइ योजना, यहाँ नजिकको बबई सिँचाइ योजना 32 सालदेखि चलिरहेछ, अहिले पनि काम भइरहेछ भने यसले गर्दाखेरि हाम्रो मूल नहरमा बन्यो, लगानी थुप्रै भयो, तर त्यसको प्रतिफल हामीले शाखा प्रशाखा बनाउन नसक्दा हामीले तत्काल पाएनौँ।
भने यसको सिकाइ भोगाई के हुनु, मैले मेरो आफ्नो हिसाबमा देशको अर्थतन्त्रलाई पनि हामीले विचार गर्दा आजको दिनमा आज हामीले हाम्रो जुन साधारण खर्च हामी सबैले जान्ने हो, 83% साधारण खर्च हामी गरिरहेछौँ र संसारको म सबैभन्दा कम तलब खाएर काम गर्ने इन्जिनियर हुँ। यहाँनिर छ हाम्रो सबैभन्दा ठुलो जेलिएको अवस्था। किन? जब हामी जो काम गर्दैछौँ, नेपाल सरकारमा काम गर्दैछौँ, हाम्रो तलब अन्तर्राष्ट्रिय हिसाबमा यदि दाँज्यो भने सायद हामी तलबाट एक नम्बरमा पर्छौँ। तर पनि त्यति हुँदाहुँदै पनि राज्यले 83% तलब भत्तामै पैसा गएको छ। भयो बाँकी 17%ले जुन विकास निर्माण गर्नु पर्दाखेरि र आन्तरिक स्रोतको सुनिश्चितता नभएर जुन मैले भने नि जुन प्रोजेक्टको मोडालिटी जुन बनाउनु पर्ने हो नि, 5 वर्षमा सकाउने यति पैसा दिने भन्ने चिज नभएको कारणले होला या त अन्य कारण मैले बरु भन्न सक्दिनँ। यो हामीले यो आयोजनाको ठुल्ठुलो संरचना बनिसक्दा पनि सानो सानो संरचनाहरू बनाउन नसक्दा यसको चाहिँ फाइदा प्रतिफल लिनलाई हामी चुकिरहेछौँ।
प्रतिफल चाहिँ समयमै उपलब्ध हुन सक्ने। Okay okay. अब अहिलेको वर्तमान अवस्थामा हामीले जति जुन टार्गेटका साथ यो आयोजनालाई अगाडि बढाइराखेका छौँ, झन्डै 42,666 766 हेक्टर चाहिँ क्षेत्रफलमा हामी पानीको पहुँच पुर्याउँछौँ भनेर सिँचाइका लागि। अहिले यो अवस्थामा तपाईँ र म संवाद गरिरहँदा यो समयमा चाहिँ कति लक्ष्य चाहिँ हामीले हासिल गरेका छौँ?
एकदम राम्रो चिज छ। अहिले हामीले, मैले भने अहिले हामी पोहोर सालदेखि जुन सुरुवात गऱ्यौँ र अहिले हामी अहिलेको अवस्थामा हामीले 30,000 हेक्टर जमिनमा यो धान बालीलाई हामीले व्यवस्थित सिँचाइ दिन सक्ने गरेर हामी त्यो अवस्थामा पुगेका छौँ।
ओके,
यहाँनिर अलिकति कुरा म जोड्छु हजुरलाई, कसरी 30,000 अहिले भर्खरै भन्यो त शाखा बनेकै छैन।
म त्यो त्यही ठाउँमा आउँदै थिएँ म।
हो, मैले त्यो कुरा भन्छु।
ओके,
अहिले हामीले पश्चिम पूर्वी मूल नहरको पनि 9,000 हेक्टरको लागि हामी काम गर्दैछौँ भने त्यसको मूल नहरको मुखमै एउटा राजकुलो भन्ने छ जुन पहिल्यै बनेको कुलो हो, त्यसमा हामीले चाहिँ हाम्रो नहरको पानी जोडेर 2,000 हेक्टरमा हामी गत वर्षदेखि पानी दिइरहेछौँ र तिनै बाली त्यहाँमा पानी भयो त्यो 2,000। अब यतातिर चाहिँ 33,000 हेक्टरको मध्येमा हामीले 28,000 हेक्टरमा कसरी पुग्न सफल भयौँ त भने अहिले हाम्रो मुख्यतया यो म अलिकति सबैलाई जानकारी होस् भनेर यो कुरा भन्न चाहन्छु, समयको पाबन्दीलाई के छ।
ठिक छ। ओके,
अब कुरा कस्तो छ भने हाम्रो मुख्य रूपमा चाहिँ 35 किलोमिटर एक दुई सानातिना ठाउँहरू बाहेक जस्तो कचनापुर, महादेवपुरीको केही भागहरू बाहेक हाम्रो सबैजसो कमान्ड एरिया यो महेन्द्र, यो जुन भनौँ न हाम्रो कोहलपुर नेपालगञ्जको राजमार्गभन्दा पश्चिम हो।
पूर्व पश्चिम। ओके,
भनेपछि हामीले चाहिँ अघि मैले भने नि यो त्यो अवस्थामा अहिले हामीले के सिक्यौँ भने हाम्रो शाखाहरू बन्दै गर्छन् र यहाँको किसानहरूले अब मैले मनैदेखि तपाईँको उहाँहरूलाई सल्युट गर्छु। त्यो अब उहाँहरूको जुन हामीले हिँड्दै गर्दा सिकेको भोगाई कहीँ खोल्सा खोल्सीमा पानी देख्यो भने पनि उहाँहरूको आफ्नै पम्पिङ सेट, आफ्नै तेल डिजेल लगाएर, आफ्नै बत्ती लगाएर, बिजुली लगाएर खेतसम्म पानी लगाएर सिँचाइ गरेको देखेपछि हामीले के चाहिँ एउटा चाहिँ तत्कालिक एउटा के चाहिँ तर्जुमा गऱ्यौँ भने हाम्रो नहर त मूल नहर त पुरै पानी ल्याउन सक्छ अहिले।
देखिन्छ। ओके
अब अहिलेको अवस्थामा हाम्रो मूल नहरमा हिजो फुट्यो पानी आउन्न कि भन्ने चिज छैन, चाहिएको बेला चाहिएको जति पानी मूल नहरले दिन सक्छ आज। त भने हामीले त्यो पानीहरूलाई हाम्रो यहाँ भएको खोल्सा खोल्सीहरूमा तपाईँको भनेको किरण नाला, त्यसपछि जेठी नाला, त्यसपछि पेडारी नालामा हामीले हाम्रो नहरको पानीलाई खसालिदिएपछि त्यो नालाहरू बोर्डरसम्मै जाँदाखेरि त्यसको दुवै किनाराको किसानहरूले त्यसबाट सिँचाइ भएर सिँचाइ गर्नुहुन्छ।
ओके, पम्पिङ गरेर भए पनि सिँचाइ पाउनुहुन्छ।
हो, यसरी हामीले 28,000 हेक्टरमा हामीले अहिले यो वर्ष कभर गर्न सक्छौँ। यता र उता 2,000 भनेपछि 30,000 हेक्टरमा धान बालीमा व्यवस्थित सिँचाइ हुन्छ।
यति हुँदाहुँदै पनि गुनासाहरू त आइ नै रहन्छन् होला है कृषकहरूका तपाईँहरूसम्म, जस्तो कि अघि तपाईँले भने जस्तो अब जनशक्तिलाई सन्तुष्ट बनाउन नसक्दा भनौँ न, कम तलबमा काम गराउनु पर्दा एउटा आयोजना ढिलो हुने एउटा खालको परिस्थिति होला। अर्को चाहिँ पुँजीको यथोचित व्यवस्थापन हुन नसक्दाखेरि अझ ढिलो हुने एउटा स्थिति होला। अनि अर्को चाहिँ विभिन्न नीतिगत निर्णयहरू गर्नुपर्ने भएका कारणले गर्दा एउटा स्थिति बन्ला भने इन्टरनेसनल मापदण्ड जुन चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड छ त्यसलाई फलो गर्नुपर्दा एउटा स्थिति होला। ती त भए हामीभन्दा बाहिर अथवा उपभोक्ताको पहुँचभन्दा बाहिरका विषय भए। हामीले आयोजना सञ्चालन गर्दै गर्दा ती उपभोक्ताहरूकै कारणले पनि केही समस्या भएको, त्यस्ता खालका चुनौतीहरू भएको आयोजना सञ्चालनका निम्ति त्यस्ता केही अनुभव छ?
अब यसमा हजुरले अब हामी अब चुनौतीतिर जाउँ।
ओके,
जुन अहिलेको अवस्थामा हामीले धेरै इन्तजारपछि 30,000 हेक्टरमा पानी दिने जुन हामीले अवस्थामा पुग्यौँ भने अब त्यो 30,000 पानी जब किसानको खेतमा पुग्छ, किसानहरूले गुनासो गर्नु त उहाँहरूको अधिकार हो र किसानहरूको तर्फबाट आयोजनालाई कुनै पनि अवरोध छैन। मैले अघि भने नि, मैले चाहिँ किसानलाई म मनैदेखि सेल्युट गर्छु। किन भन्दा उहाँहरूले यत्रो इन्तजार गर्नु, अझै पनि उहाँहरूले ठ्याक्क खोलेर उहाँहरूको खेतमा पानी जाने हामीले पुरै बनाउन सकेका छैन, हामी कर्मश बनाउँदैछौँ। अब यसमा चाहिँ अब यसमा चाहिँ के हो त, हामीलाई समस्या के हो, चुनौती के हो त भन्दा मैले अघि नै संरचनाको मोटामोटी कुरा गरेँ। तपाईँको करिब करिब हाम्रो 35 किलोमिटर मूल नहर जब पुरै जङ्गलबाट आउँछ, त्यसमा निकुञ्ज पनि पर्छ, सामुदायिक वन पनि पर्छ। त्यसपछि हाम्रो मूल बाँध अगैया भनेको अलिकति भनौँ न नेपालगञ्ज कोहलपुर जस्तो मुख्य ठाउँमा छैन, त्यो अलिक दुर्गम ठाउँमा छ। त हिजो पानी नचल्दाको अवस्थामा हाम्रो गेट बनेको थियो, हामी गेट खोलेर राखिदिन्थ्यौँ, बाढीको पानी बाढी खोलामा जान्थ्यो, त्यहाँ हामीलाई गेटको मतलब भनौँ न त्यहाँ हाम्रो एउटा अत्याधुनिक नियन्त्रण कक्ष सहितको रिमोटबाट अहिलेको जो नेट हामी जोड्यो भने तपाईँ कहीँबाट अमेरिकामा बसेर पनि गेट खोल्न सक्ने किसिमको हामीले आधुनिक त्यो प्रविधि हामीले प्रयोग गरेका छौँ।
प्रविधिको
तर आज आएर एउटा के छ भने तपाईँहरूले यो भन्नै पर्छ, त्यहाँ अहिले हामीलाई ठुलो सुरक्षाको थ्रेट भयो।
ओके
त्यो थ्रेट किन भयो त्यसमा विश्लेषण पछि अरू नै बेला गरौँ।
ओके
अब त्यसको लागि यदि हामीले त्यो बाँधलाई नेपाल सरकारको त्यो हामी सिक्टा सिक्टा आयोजनाको हामी इन्जिनियरहरूले अब त्यसको सुरक्षाको के अरे हामी कोरमा हामीले त्यसलाई सञ्चालन गर्ने, कन्ट्रोल बिल्डिङ सञ्चालन गर्ने काम हाम्रो, त्यसको बाहिरी घेरामा मैले भन्छु सकेसम्म सेना नभयो भने कम्तीमा पनि सशस्त्र प्रहरीले, आर्म प्रहरीले, जस्तो हामी यहीँ हाम्रो छिमेकी भारतमा हेर्छौँ भने कुनै त्यो बाँधहरूमा इभन फोटो खिच्न समेत मनाइ हुन्छ भने अहिले हामी त्यो पक्षमा चुकेका छौँ। र अहिले हालसालै एउटा एकदम जघन्य अपराधी प्रवृत्तिको मान्छेले हाम्रो त्यहाँको कन्ट्रोल बिल्डिङको मेन मेकानिकल इन्जिनियरलाई साङ्घातिक हमला गर्यो। त्यसमा हामीले किटानी जाहेरी दिएका छौँ, तर पनि राज्यले त्यो मान्छेलाई अहिले मतलब प्रहरी प्रशासनले पक्रिरहेको छैन। भनेपछि हाम्रो चाहिँ जुन कर्मचारीको मनोबल कसरी उच्च हुन्छ, यो सबैभन्दा ठुलो चुनौती हो। यस विषयमा हामी सचेत नागरिकले, किसान सबैले त्यो आपराधिक गतिविधि भएको चिजहरूलाई कन्ट्रोल गर्नुपर्छ, एउटा त्यो हो। अब दोस्रो, जस्तो मूल नहरमा मैले भनिहालेँ जङ्गल छ, अब हाम्रो निकुञ्ज छ, यो निकुञ्ज भनेको बाघ पाल्ने निकुञ्ज हो। हाम्रो नहरमा हिँड्ने जुन नहरमा जुन मैले भनिहालेँ पानी पर्ने बित्तिकै पाल टाल्नुपर्छ, नत्र भत्किन्छ भने त्यहाँ खट्ने कर्मचारीहरूले कतिपल्ट यो मैले नै मेरो नहरको डिलमा पाटे बाघ देखेको छु भनेपछि त्यहाँनिर चाहिँ एउटा जङ्गली जनावरको प्रकोप पनि हुन सक्ने सम्भावना छ। अहिलेसम्म त्यस्तो चिज भएको छैन, यो त्यो एउटा चुनौती हो। अब त्यो दुईवटा चुनौतीलाई हामीले सामना गरेपछि अब तेस्रो चुनौती के हो त भन्दा अब पानीको बहुआयामिक प्रयोग हामीले गर्नु पर्यो। किनभने यो पानीको मूल्य त तपाईँ जोड्नुभयो भने हामीलाई लाग्छ एक बोतल मिनरल वाटरको 20 रुपियाँ भनेर भन्छौँ नि, तर यसको हामीले विश्लेषण गरेर हेऱ्यौँ भने यो पानी त्यसै आएको छैन। तर यो पानीलाई हामीले प्रयोग गर्ने थुप्रै क्षेत्र छन्। किनभने तपाईँ हामीलाई थाहा छ नेपालगञ्ज भनेको नेपालकै सबभन्दा सुक्खा ठाउँ र यसमा आर्द्रता एकदम कम हुने हुँदाखेरि यदि हामीले वैशाख चैत वैशाखमा पानी दिन सक्यौँ भने यहाँको वातावरणमा धेरै राम्रो प्रभाव इभन हामी सबैले महसुस गर्छौँ। एउटा रमाइलो प्रसङ्गहरू जोड्छु, पोहोर सालको कोभिडमा हामीले पानी चलाएका थियौँ, पुरै लकडाउन थियो, तर हाम्रो नहरमा त्यो चिसो पानीमा तपाईँको मनोरञ्जन गर्ने करिब करिब 1000-2000सम्म हामी त्यहाँ चाहिँ हाम्रो चाहिँ भनौँ न सबै जनताहरू गएर त्यसलाई प्रयोग गरेको हामी देखेका थियौँ भने
एउटा पर्यटनको सम्भावनालाई पनि त्यसले जोडिदियो।
जोड दियो हो। अब दोस्रो कुरा, अब हामीले यो हाम्रो यो क्षेत्रमा औद्योगिक भनौँ न जे छ 400-500 उद्योगहरू यो क्षेत्रमा छन् भन्ने हामी उद्योग वाणिज्य सङ्घको साथीहरूले भन्नुहुन्छ। आज हरेक उद्योगले जमिन मुनिको पानी तानेर प्रयोग गरिरहेको छ र यो नेपालगञ्ज क्षेत्रमा पानी रिचार्ज एकदम कम हुन्छ भने अब हामीले आएको यो नहरको पानीलाई किसानको, किनभने पानी प्रशस्त छ, किसानलाई 24 घन्टा अथवा 12 महिना पानी चाहिँदैन।
ओके,
हाम्रो पहिलो कुरो अब पानीको व्यवस्थापनलाई कसरी मतलब इफिसियन्ट भनौँ न यो मतलब व्यवस्थापन गरेर यसलाई कसरी प्रयोग गर्ने भन्ने अर्को चुनौती हो।
भनेको आयोजनाले एउटा नहर मात्रै बनाइराखेको छैन, शाखा नहर मात्रै बनाइराखेको छैन, किसानलाई पानी मात्र पुर्याइराखेको छैन र पानीको व्यवस्थापन भनौँ अझ जमिन रिचार्ज गर्नुपर्ने कामलाई पनि प्राथमिकता राखेर कामहरू अगाडि बढाइराखेको छ भन्दा हुन्छ।
एकदम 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 त्यसमा चाहिँ म अझ अलिकति सानो कुरा जोडेँ, एकदम सही भन्नुभयो। अब अहिले हामीले के छ भने यहाँको एउटा अवस्था हाम्रो एक किसिमले अहिले हेर्दै जाँदा नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर लगभग जोडिएको अवस्था छ। एउटा ठुलो बस्ती यसमा बनिरहेछ, उद्योगहरू बनिरहेका छन् भने हामीले अहिलेसम्म अब हामीसँग पानीको कुनै स्रोतै थिएन, त बाध्य भएर हामी तलको पानी तान्थ्यौँ। तपाईँ हामीलाई थाहा छ यो वैशाख जेठतिर असारतिर जब वर्षा नहुँदा सानो सानो चापाकलमा पानी नै आएन।
आएन हो,
भनेपछि अब त्यो जमिनको पुनर्भरण गर्नको लागि एउटा विधि छ भने अब के गर्नु पर्यो भने जमिन मुनिको पानी प्रयोग गर्न भन्दा सतहमा भएको पानीलाई हामीले भनौँ न यसलाई खानेपानी ट्रिटमेन्ट गऱ्यो भने खानेपानीको रूपमा प्रयोग गर्न सक्छ। अहिले सबै पालिकाहरूमा खानेपानीका ठुल्ठुला टङ्कीहरू बनेको देख्छु, त्यसको त पानी त जमिन मुनिबाट ल्याउने भन्ने छ भने भोलि जमिन मुनिको त्यो पानी तान्नुभन्दा यो सिक्टा नहरको पानीलाई ल्याएर त्यसको लागि चाहिँ एउटा निश्चित गुण प्युरिफाई गरेर त्यसलाई खानेपानीमा प्रयोग गर्न सकियो भने हाम्रो जमिन मुनिको पानी सञ्चित हुने भएर त्यसले वातावरणमा सकारात्मक असर पार्छ।
प्युरिफाई गरेर होइन सञ्चित भइराख्ने अवस्था हुन्छ।
अब अर्को कुरा जुन हामी त्यहाँ ठुल्ठुलो उद्योगहरू छन्, जस्तो स्टिलको प्लान्टहरूलाई थुप्रै पानी चाहिन्छ, चिस्यान गर्नको लागि त्यो थुप्रै पानी चाहिन्छ भने त्यहाँ पनि प्रयोग गर्दाखेरि यसले सस्टेनेबलमा यसले, किनभने त्यो चिजबाट हामीले केही पानी प्रयोग गरे बापतको केही शुल्क लिएर अब हामीले यसलाई चाहिँ दिगो व्यवस्थापनतिर लैजानु पर्यो। पानी त आयो, पानी आइसकेपछि यसलाई हामीले भनौँ न अब राप्तीको पानी हामीले मानखोला लगाएर फाल्ने, जेठी नालामा लगाएर फाल्ने हो भने त हामीले त यत्रो मुस्किलले बनाएको, यत्रो प्रतीक्षापछि बनेको जुन प्रतिफल हो नि, हामीले पाकेको फललाई लगेर डस्टबिनमा फाले जस्तो भयो। त्यो पाकेको आँपलाई त हामीले व्यवस्थित मिलाएर खानु पऱ्यो नि। यो सबैभन्दा ठुलो चुनौती हो।
यो मसँग तपाईँले अहिले संवाद गरिरहँदाखेरि चुनौतीका विषयमा कुराकानी उठिराखेका छन्, जस्तो हामी यसलाई चाहिँ यो गर्न सक्यौँ भने यति चाहिँ लाभ लिन सक्छौँ भनेर तपाईँले टेक्निकल्ली होस् या कार्य अनुभवका हिसाबले यो सेयर गरिरहनु भएको छ। सरकारवाला निकायहरूको छलफलका क्रममा यी विषयहरूले स्थान पाउँछन् कि पाउँदैनन्?
एकदम यो धेरै राम्रो प्रश्न तपाईँले उठाइदिनु भयो। हामीले सरकारवालाहरूसँग यो कुराहरूको छलफल बहस हामी गरिरहेछौँ। अहिले मात्रै तपाईँ स्थानीय निकायसँग कुरा गरेर हामीले हिउँदमा एउटा घिया ताल भन्ने छ, वर्षौँदेखि सुक्खा भएको ताललाई हामीले भरिदियौँ। त्यसले जुन किसिमको एउटा सकारात्मक सन्देश गएको छ, त्यसरी हामीले नेपालगञ्ज उपमहानगरपालिकाको मेयरज्यूसँग जुन हामीले वाटर पार्क भनेर बनाइरहेछौँ, त्यहाँ एउटा ठुल्ठुलो वाटर बोडीहरू बनाइरहेको हामी देखिरहेछौँ भने त्यसको लागि हामी पानी दिनको लागि हामी आपसी छलफल बहस गरेका छौँ। त यसमा यो बहसलाई अझ हामीले व्यापक गर्नको लागि पहिलो कुरा त हामी आफूले भनेको बेला पानी दिन सक्ने, आफू पहिला उभिन सक्ने बन्नु पऱ्यो नि। पोहोर एक वर्षदेखिको हाम्रो अनुभवले अझ हामी उभिन सक्ने भएको छौँ। अब अर्को एउटा चुनौती छ, यो मैले अलिकति भन्नै पर्ने हो कि हामीले जुन अघि पृष्ठभूमिमा भनिए जस्तै यहाँ मुद्दा मामिला पर्यो, यहाँको धेरै हाम्रो करिब करिब 14जना साथीहरूलाई जुन यो अदालतमा मुद्दा छ भने नेपालगञ्जको यो सिक्टा सिँचाइ आयोजना आएर काम गर्नको लागि कर्मचारीहरूको मनोबलै छैन। र जनशक्तिको हिसाब गऱ्यो भने हामीहरूको आयोजनामा जुन माथिल्लो स्तरको जनशक्ति, जस्तो आयोजना निर्देशक मुनि 4जना 5जना सेकेन्ड क्लास अफिसर हुनुपर्ने ठाउँमा 1जना छ हुनुहुन्छ र इन्जिनियरहरू 10जना हुनुपर्ने ठाउँमा 5जना हुनुहुन्छ भने यदि यस्तै हो भने हामीले जतिसुकै कुरा गरे पनि यो योजनालाई भनेको बेला हामीले सम्पन्न गर्न सक्दैनौँ। यो राज्यले यसलाई एकदमै प्राथमिकताका साथ राष्ट्रिय गौरवको योजना भनेर गौरवको योजना भनेर मात्रै हुँदैन, कार्यान्वयनमा पनि हामीले यसलाई लैजानु पर्यो। र त्यो दक्ष जनशक्तिको पनि जुन भइरहेको छैन, हामीले विभिन्न अनुगमनमा विभिन्न चाहिँ माथिबाट आएको अनुगमनमा मन्त्रीज्यूदेखि लिएर अब हाम्रो विभागीय प्रमुखसम्म सचिवज्यूहरूसँग यो कुराहरू पटक पटक भनेका छौँ, यहाँको सांसद मान्यज्यूहरूसँग पनि हामी भनेका छौँ, तर कार्यान्वयन भएको छैन। यो बहुत दुःखको कुरा हो।
हुन्छ, अब यो महत्त्वपूर्ण समय र संवाद तपाईँसँग गर्ने यो अवसर जुर्यो आज, खास गरी सिक्टा सिँचाइ आयोजनाका प्रभावहरू, यसका अवसरहरू, चुनौतीहरू यावत विषयमा हामीले आज छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। यो समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले यसो यो मतलब भनौँ न हाम्रो लोकप्रिय टेलिभिजन त्यो पनि स्थानीय रूपमा यहीँ प्रडक्सन भएर यो सबै हाम्रो किसानहरूले पनि सुन्ने जुन ठाउँमा आएर मलाई मेरो कुरा भनेर किसानहरू र सबै सरोकारवालाहरूसँग पुर्याउने जुन एउटा अवसर दिनुभयो, त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, आजको बिहानी प्रस्तुतिको यो टी टक विषय केन्द्रित गर्ने प्रयास गर्दै गर्दा सिक्टा सिँचाइ आयोजनाको विषयमा हामी आज धेरै कुराकानी गऱ्यौँ। हाम्रो बिचमा आयोजनाका निर्देशक लोकबहादुर थापा हुनुहुन्थ्यो। उहाँ सँगसँगै आजको कार्यक्रमलाई यहाँनिर बिट मार्नुपर्ने बेला भएको छ। उत्पादन सहयोगी सबैसँगै म पुरुषोत्तम सापकोटा तपाईँको सुन्दर बिहानी अनि दिनको कामना गर्दै बिदा माग्छु। नमस्कार।